शुभ बिहान सबैलाई, गुड मर्निङ। आज म फेरि धेरै दिन बाद भिडियो लिएर आएको छु होइन। र मेरो भिडियो हेरेर मन पराउनुहुन्छ तपाईँहरूले भन्ने म आशा पनि राखेको छु। अनि आज भिडियोमा आउनुको कारण चाहिँ के भन्दाखेरि चाहिँ म चाहिँ आज एकदमै खुसी छु होइन। त्यो खुसी चाहिँ तपाईँहरूसँग सेयर गर्न चाहन्छु। र त्यो खुसी चाहिँ के हो भनेर त्यो चाहिँ म अहिले बादमा बताउनेछु। अहिले चाहिँ म जानु आँटेको सिलगढी, सिलगढीबाट आएपछि म तपाईँहरूलाई फेरि बताउनेछु है। ल। र साथीहो, आज चाहिँ मर्निङमा मैले तपाईँहरूलाई यो टिस्टाको देखाइरहेको छु र यहाँनिर खोला एकदमै उग्र रूपले बढेर बगिरहेको छ है। र जति पनि सिलगढी आउनेहरूलाई एकदमै जोगिएर होसियारले आइदिने तपाईँहरूलाई जानकारी गराउँछु। र त्यो सँगसँगै यो 29 माइलमा फेरि पानी रोडमा आउने सम्भावना धेरै देखिरहेको छ। त्यसले गर्दाखेरि तपाईँहरू जो पनि सिलगढी आउँदैछ एकदमै जोगिएर खबर लिएर आउनुहोस् है। साथीहरू, यो चाहिँ अस्ति पहिरो गएको जग्गा हो। यो चाहिँ यहाँ पुरा पहिरो गएको थियो, भिडियोतिर पनि देखिरहनु भएको थियो। त्यही पहिरो गएको जग्गा हो, पुरा भत्किरहेको छ यो। हेलो, नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ। र आज चाहिँ हामी सिलगढी यहाँ मल, एक्रोपोलिस मलमा आइरहेको छ होइन। यहाँ भाइ पनि छ, यहाँ अर्को भाइ पनि छ होइन। र आज चाहिँ हामी यहाँ एउटा काम परेर आएको। र आज के कस्तो हुन्छ आजको भिडियोमा, सो तपाईँहरूलाई देखाउने छु। हेर्दै गर्नुहोस् मेरो आजको भिडियो। मल, एक्रोपोलिस मलको बाहिर होइन, यहाँनिर चाहिँ तपाईँको हेर्नुहोस्, यो अलिक रिपेयरिङ पनि हुँदैछ। र यहाँ चाहिँ आइनोक्स पनि रेडी भइसकेको छ। अब आइनोक्स पनि यही अगस्तदेखि सुरु भन्दैछ। र यहाँनिर अब सिलगढी आएर बस्नेहरूले चाहिँ बेलुका यसो आएर आइनोक्सको मजा लिँदा पनि हुन्छ। हामी चाहिँ अहिले निस्केर सिलगढीबाट जाँदैछौँ। अब यो गाडी भएको जग्गामा जाने, त्यहाँदेखि चाहिँ हामी कालेबुङ फर्किने। मसँग चाहिँ यहाँ दुईजना पछाडि छ। होइन, यहाँ हाम्रो ड्राइभर भाइ। भाइ, आपका
डाबग्राम।
हाँ?
डाबग्राम।
डाबग्राम। नेपाली समझता है? तो ज़्यादातर रिक्शा वो सब समझता है।
थोड़ा थोड़ा समझता है।
थोड़ा थोड़ा। जानना भी चाहिए, जानना भी चाहिए। सब भाषा सीखने से अच्छा रहेगा ना, कोई प्रॉब्लम नहीं होगा, है कि नहीं? थोड़ा हम बंगला सीख लेता है, हमारा थोड़ा प्रॉब्लम नहीं होगा। हाँ, नहीं सीखेगा तो प्रॉब्लम ही होगा। कालिम्पोङ गए कभी? कालिम्पोङ गए? गए? क्या करने?
ऐसे घूमने के आया।
घूमने गया था। कैसा लगा? यहाँ से तो ज़्यादा दूर नहीं है। यहाँ से 2 घंटा का रास्ता है।
2 घंटा।
हम कालिम्पोङ से है।
लगातार।
हाँ। और ये जो है ना, कालीझोड़ा से ऊपर जाता है ना, वो पन्बू धारा, वो बहुत मजा आता है उधर। हवा इतना जोर से आता है वहाँ से।
वो कालीझोड़ा का ब्रिज रेडी हो गया?
क्या का?
कालीझोड़ा।
हो गया तो वो तो।
ट्रेन का पार खड़ा के बना रहा था ना?
हाँ, हाँ।
वो वाला के रेडी हो गया?
हो गया तो, ट्रेन का?
हाँ, ट्रेन।
रेडी हो गया तो।
वहाँ पे गया था।
अहिले चाहिँ म यहाँ सेभोक रोडमा छु। यहाँ हाम्रो मलतर्फ जाँदैछु, यहाँनिर मलकोपट्टि, एक्रोपोलिस मलपट्टि। त्यहाँदेखि चाहिँ गाडीमा चढेर जाने। र साथीहरू, तपाईँलाई मैले एउटा खुसीको कुरा भन्नु बाँकी नै छ है, म तपाईँहरूलाई त्यो पनि भन्नेछु। एकदम मेरो लागि चाहिँ एकदमै खुसीको कुरा, त्यो कुरा तपाईँहरूलाई म बादमा भन्नेछु। ल साथीहरू, म चाहिँ आइपुगेँ होइन। र मैले तपाईँहरूलाई बिहान भनेको थिएँ कि खुसीको कुरा चाहिँ के हो भनेर। र खुसीको कुरा चाहिँ के हो भनेपछि, तपाईँहरूले नै युट्युब चलाउनुहुन्छ है, म पनि युट्युब चलाउँछु। अनि युट्युब चलाएपछि त्यसको क्राइटेरियाहरू फुलफिल भइसकेपछि होइन, युट्युबले त्यसको परिश्रमको फल दिन्छ अवश्य है, त्यो तपाईँलाई थाहा भएको कुरा। अनि मेरो चाहिँ अस्ति अप्रेल 21 तारिक चाहिँ मेरो उयो थियो, पेमेन्ट थियो होइन।
तर त्यति बेला मेरो एउटा भिडियोमा चाहिँ कपिराइट आएर रियुज भयो, मलाई 3 महिना सस्पेन्ड गर्यो युट्युबले। त्यहाँदेखि जुलाई 17 तारिक खोलिँदै थियो, अनि जुलाई 17 तारिक खोलेर जुलाई 22 तारिक चाहिँ मैले पेमेन्ट पाएँ है। युट्युबले मेरो परिश्रमको फल मलाई दियो, अनि धन्यवाद युट्युबलाई है, thank you YouTube. त्यो मात्रै होइन, पैसा मात्रै ठुलो कुरा होइन, तर युट्युबले के चाहिँ सिकाएको छ भन्दाखेरि युट्युबले एकअर्कामा हामी चिनाजाना बनायो होइन। युट्युबमा हामी धेरैजना फ्यामिली जस्तो भएर बस्यौँ होइन, धेरैजना चिनाजाना भयो, कहिले नदेखेको मान्छे सायद फ्युचरमा हामी कहिले भेट पनि हुँदैन थियौँ, तर भेट पनि भएको छ कतिजनासँग र कतिजनासँग बात पनि भइरहेको छ है। एउटा फ्यामिली बनाउँदैछ क्या, त्यसले गर्दा युट्युबलाई त्यसमा पनि म एकदमै धन्यवाद दिन चाहन्छु है। र अरू चाहिँ त्यति नै हो, परिश्रम गरेपछि फल अवश्य पाउने रहेछ है। र तपाईँहरू जतिजनाको पनि मोनिटाइज भएको छैन है, तपाईँले पेमेन्ट हासिल गर्नु भएको छैन भने तपाईँहरू एकदम काम लगातार गर्नुहोस् है। यति हो, कपिराइट गीत, कपिराइट म्युजिकहरू चाहिँ तपाईँहरू नहाल्नुहोस्। यो चाहिँ मेरो एक्सपिरियन्स तपाईँहरूलाई बताइदिएको है। बाँकी अरू तपाईँको र भिडियोहरू हाल्नुहोस् होइन, तपाईँको आफ्नै अडियो हाल्नुहोस् होइन, तपाईँको अवश्य मोनिटाइज पनि हुन्छ, तपाईँले पेमेन्ट पनि पाउनुहुन्छ। र पेमेन्ट त त्यस्तो बेसी होइन है, तरै पनि खुसी चाहिँ के लाग्दछ भने चाहिँ आफूले अब त्यो युट्युबमा काम गरेर आफ्नै भिडियोहरू हालेर पनि एउटा पेमेन्ट पाउँदाखेरि चाहिँ खुसी लाग्दछ। त्यसले गर्दा चाहिँ म एकदमै खुसी छु है। र आउँदो दिनमा अब मैले अब मेरो जग्गालाई एक्सप्लोर गर्नु पाएको छुइनँ होइन, किन भन्दाखेरि बाहिर निस्केर काम गर्ने समय नै छैन होइन, अलिक बिजी भएकोले गर्दाखेरि। र आउँदो दिनमा म राम्रो राम्रो भिडियोहरू बनाएर तपाईँहरूको समक्ष ल्याउनेछु भन्ने तपाईँलाई वचन दिँदै है, मेरो आजको यो जुन चाहिँ पेमेन्ट विषय तपाईँलाई जनाउनु थियो, तपाईँलाई सेयर गर्नु थियो, किन भन्दाखेरि तपाईँहरू मेरो फ्यामिली हो होइन, हरेक कुरा सेयर गरिरहेको छ भने यो कुरा पनि सेयर गर्नु जरुरी थियो र मैले सेयर गरेँ। र तपाईँहरू जति पनि नयाँ हुनुहुन्छ या कसैको पुरानो मोनिटाइज भएको छैन, तपाईँले काम गर्नुहोस्, तपाईँले अवश्य परिश्रमको फल चाहिँ पाउनुहुन्छ।